यो गठबन्धन दलहरू मात्र बसेर चाहिँ गोर्खा जातिको भाग्य निर्माण गर्न चाहिँ मिल्दैन। यदि गोर्खा जाति, समग्र गोर्खा जाति, पहाड, तराई अनि डुवर्सको गोर्खा जातिलाई लिएर हाम्रो केही भाग्य निर्माण हुन्छ भने त्यसमा चाहिँ सम्पूर्ण स्टेक होल्डर्सले उपस्थित हुनु परेको हुन्छ। नमस्कार साथै, जय गोर्खा। आज हामी आइजिजिएफको पक्षबाट युवा जनशक्ति फ्रन्ट अनि नारी जनशक्ति फ्रन्टको एक टोली हजुरहरू समक्ष हामी आज उपस्थित छौँ। किन भन्दाखेरि यो एकदमै एउटा गम्भीर अनि महत्त्वपूर्ण विषय रहेको छ। आज मात्र पिपिएसलाई लिएर हाम्रो भाजपाका गठबन्धन दलहरू सिलगढीमा एउटा सभा बसे है, सभा एउटा सम्पन्न भयो, जसमा केन्द्र अनि राज्य दुवै पक्षबाट उच्च अधिकारीगणहरू पनि उपस्थित थिए भने राज्य सरकारको पक्षबाट स्वयं मुख्यमन्त्री श्री शुभेन्दु अधिकारीज्यू उपस्थित हुनुहुन्थ्यो अनि केन्द्र सरकारकोबाट स्वयं गृहमन्त्री श्री अमित शाहज्यू पनि उपस्थित हुनुहुन्थ्यो। र आज यो मिटिङ, उहाँहरूको सभा सम्पन्न भए पश्चात मैले हाम्रो सांसद राजु विष्टज्यूको प्रेस कन्फरेन्स हेरेँ है। अनि त्यो प्रेस कन्फरेन्समा उहाँले बताउनु भयो कि धेरै लामो समयमा थातीमा रहेको अब यो पिपिएसको जुन चाहिँ कुरा छ, सम्बन्ध छ, यो मुद्दा छ, यो अघि बढेर जान्छ। अनि त्यहाँनिर त्यहाँको भाजपा अनि उहाँका गठबन्धन दलका प्रतिनिधि टोलीहरूले आफ्नो कुरा राखे पश्चात है, त्यहाँनिर शुभेन्दु अधिकारीज्यूले पनि केही कुरा राखे। अनि अन्तमा चाहिँ पिपिएसको मानचित्रलाई लिएर चाहिँ सबैको कुरा सुनेर गृहमन्त्री अमित शाहज्यू स्वयंले नै एउटा त्यसलाई कन्क्लुड गरे है। अनि त्यस विषयमा अनि यहाँ अग्रिमेन्ट भए, अग्रिमेन्ट अनुसार अब अन्तमा फाइनल ड्राफ्ट पनि उहाँहरूले कोर्ने, फाइनल ड्राफ्ट पनि उहाँहरूले रच्ने कुरा पनि मैले सुनेँ है। अनि यसै सन्दर्भमा विशेष गरी सर्वप्रथम त दुवै केन्द्र अनि राज्य सरकारलाई हामी धन्यवाद दिन चाहन्छौँ है। यो जुन चाहिँ हाम्रो थातीमा रहेको थियो, अड्केर रहेको थियो, यो पिपिएसको धेरै समय बाद एटलिस्ट एउटा वार्ता आज सुरु भयो। तर त्योभन्दा पनि यहाँनिर ठुलो एउटा तर छ। तर के हो भन्दाखेरि यो गठबन्धन दलहरू मात्र बसेर चाहिँ गोर्खा जातिको भाग्य निर्माण गर्न चाहिँ मिल्दैन। यदि गोर्खा जाति, समग्र गोर्खा जाति, पहाड, तराई अनि डुवर्सको गोर्खा जातिलाई लिएर हाम्रो केही भाग्य निर्माण हुन्छ भने त्यसमा चाहिँ सम्पूर्ण स्टेक होल्डर्सले उपस्थित हुनु परेको हुन्छ। किन भन्दाखेरि हाम्रो पनि यहाँनिर केही एउटा कुरा छ, हामीले पनि सरसल्लाह दिन सक्छौँ, हामीले पनि सुझावहरू राख्न सक्छौँ। अनि यस्तो सिङ्गो नीति, एकलकाटे नीतिले चाहिँ गोर्खा जातिको भाग्य निर्माण चाहिँ कदाचित हुनु हुँदैन, यो चाहिँ ठिक हुँदैन। त्यहाँनिर अब हेर्नुहोस्, गठबन्धन दलको मात्र एउटा सभा भए भए हामीलाई केही पनि आपत्ति थिएन, किनभने उहाँहरूको आफ्नो गठबन्धन हो, हामी आफ्नो एउटा पोलिटिकल पार्टी हो, राजनैतिक दल हो। तर यहाँनिर गोर्खा जातिको स्थायी समाधानको कुरा हुँदैछ भने, जसलाई हामी आज पनि गोर्खाल्यान्ड सोचिरहेका छौँ, त्यसको कुरा हुन्छ भने समग्र स्टेक होल्डर्सको उपस्थिति हुनुपर्छ, समग्र स्टेक होल्डर्सहरूको त्यहाँनिर सुझावलाई समावेश गरेको हुनुपर्छ भन्ने चाहिँ हाम्रो अडान हो। किन भन्दाखेरि अहिले यो गठबन्धन दललाई मात्रै लिएर यदि त्यहाँनिर एउटा पिपिएसको मानचित्र तयार भएर त्यो ड्राफ्टहरू रच्छ भने चाहिँ हामीले विगतमा देखेका छौँ, एउटा राजनैतिक दलले डिजिएचसी भित्राएको छ भने अर्को राजनैतिक दलले जिटिए। अनि यहाँनिर गठबन्धन दल मात्रै रहेर यो एउटा कुनै कुरा यहाँ भित्राउँछ भने कतै कतै यही जिटिएलाई रङकोचार गरेर फेरि जिटिए 3 नै पो थोप्छ भन्ने चाहिँ हामीलाई चाहिँ शङ्का लागेको। अनि यदि तपाईँहरूकोमा पनि त्यो एउटा सोच, त्यो एउटा विचार, त्यो एउटा इमान्दारिता आफ्नो जातिप्रति, पार्टीहरू छोड्नुहोस्, झन्डा छोड्नुहोस्, तर जातिप्रति कटिबद्ध भएर यसपालि चाहिँ हामी पक्का पर्मानेन्ट पोलिटिकल सल्युसन, ताकि फेरि घरिघरि यस्तो आन्दोलनहरू गोर्खा जातिले गर्न नपरोस् भन्नुहुन्छ भने, त्यो सोच छ भने, त्यसले गर्दा त्यो सोच छ भने चाहिँ सम्पूर्ण स्टेक होल्डर्स, पहाड, तराई अनि डुवर्सको स्टेक होल्डर्सहरूलाई लिएर मात्र तपाईँहरू अन्तमा त्यो ड्राफ्ट फाइनलाइज गरिदिने भने आज हाम्रो आइजिजिएफको पक्षबाट युवा जनशक्ति फ्रन्ट अनि नारी जनशक्ति फ्रन्टको तर्फबाट हामी विनम्र आग्रह गरिरहेका छौँ। अनि सम्पूर्ण जनसाधारणलाई पनि यहाँबाट आह्वान गर्न चाहन्छौँ हामी, गोर्खा जातिको भाग्य निर्माण हुन्छ भने सिङ्गो पार्टीले गर्नु हुँदैन, विगतमा त्यो गलत भएको छ। त्यसले गर्दा समग्र जनता, समग्र स्टेक होल्डर्स अब एक हुनुपर्छ। केन्द्रमा हेर्नु पर्यो भने भाजपा र कङ्ग्रेसको कति डरलाग्दो द्वन्द्व छ, राज्यमा हेर्नु पर्यो भने भाजपा र टिएमसीको कत्रो ठुलो द्वन्द्व थियो। अनि पहाडमा विगतको दिनमा हेर्नु पर्यो भने आइजिजिएफ र बिजिपिएम कत्रो ठुलो चाहिँ द्वन्द्व थियो, तर म भन्छु उहाँले पनि केही म्यान्डेट पाएको छ। त्यसले गर्दा बिजिपिएम होस्, आइजिजिएफ होस्, सिपिआरएम होस्, सिपिआइएम होस्, जति पनि राजनीतिक दलहरू छन् समग्रलाई चाहिँ समावेश गरेर चाहिँ त्यहाँ मात्र अन्तमा चाहिँ हामीले पिपिएस के हो भनेर हामीले डिफाइन गर्न सक्छौँ। सरकारले हामीलाई डिफाइन गरिदियोस्, किन भन्दा हामीले चाहिँ गोर्खाल्यान्डै मानेको छौँ। यही तपाईँहरूलाई जानकारी दिँदै आज हामी यहाँ तपाईँहरूको समक्षबाट टाढिन चाहन्छौँ। जय गोर्खा, जय गोर्खाल्यान्ड।